इकोनोमिक्समा हामीहरू फोकस गरिरहेको छौँ, डेभलपमेन्टमा स्पेसली। आज we are trying to figure out यो रेट अफ डेभलपमेन्टको कुराहरू, चेन्जेस, इकोनोमिक स्टेटसहरू, किनभने चाहिँ हामीले अब अर्ली ह्युमन सिभिलाइजेसनबाट हेर्दाखेरि ह्युमन्सहरू सबै एउटै ठाउँबाट ओरिजिनेट भयो भनेर भन्छ। त्यसपछि माइग्रेट गरेँ, डिफ्रेन्ट पार्ट्सहरूमा गएँ, डिफ्रेन्ट पार्ट्सहरूमा गएपछि सिभिलाइजेसन या सोसाइटिजहरू फर्म भयो। मोरलेस अहिलेको कम्पेरिटिभली हेर्ने हो भने सबैजना मोरलेस इक्वल या उस्तै उस्तै लेभलको थियो जस्तो लाग्छ। But then like eventually different रिजन्सहरूमा different kind of maybe इन्भेन्सन्सहरू होला, different kind of revolution, agriculture revolution भन्छ, यो त्यो डिफ्रेन्ट कुराहरू छ, इन्डस्ट्रियल रेभोल्युसनहरू। त्यसपछि चाहिँ डिफ्रेन्ट रिजनहरू या कन्ट्रीहरू या भन्छ कल्चर्सहरूको चाहिँ त्यो स्टेटसहरू सिफ्ट हुन थाल्यो, राइट? त्यसको लागि कुनै एउटा स्पेसिफिक पोइन्ट छ होला जहाँतिर चाहिँ एभ्रिथिङ वाज इक्वल अन्त सर्टन थिङ्सले गरेर यो सिफ्ट हुन थालेको?
छ। त्यसमा चाहिँ हामीले कसरी हेर्नु पर्ला जस्तो लाग्छ भन्दाखेरि यो एकदम इम्पोर्टेन्ट टपिकमा हामी अहिले कुरा गरिरहेछौँ होइन। It's very important, हाम्रो पब्लिक डिस्कसनमा एकदम आउनुपर्ने कुरा होइन। त्यो भनेको चाहिँ हामीले डेभलपमेन्टलाई चाहिँ हामीले जेनरली चाहिँ एकदमै सिम्प्लिफाइड होइन, वान स्टेटमेन्टमा भनौँ न होइन, यो कन्ट्रीहरू विकसित छ, हामी पुवर छौँ, अब नेताहरू चोर होइन, हाम्रो कन्क्लुजन त्यो हो नि त, यिनीहरू फटा, त्यस कारण यस्तो।
हो हो।
तर डेभलपमेन्ट भनेको it's a very complex phenomenon होइन, एकदम कम्प्लेक्स फेनोमेनन हो। सामान्य रूपमा ल्याउन कुनै एउटा मान्छे धनी, कुनै एउटा मान्छे गरिब हुनुमा मल्टिपल कारणहरू, किन मान्छे धनी हुनसक्छ, कसरी मान्छे गरिब हुन्छ अथवा कसरी धनी हुन्छ होइन भन्दाखेरि एउटा भनाइ के छ भन्दाखेरि लिट्रेचरमा चाहिँ नि खास गरिबी भनेको चाहिँ डिफल्ट स्थिति हो खास मान्छेको मानव जीवनको चाहिँ खास, अथवा नेचुरली तपाईँ वाइल्डमा गएर हेर्नुहुन्छ भने तपाईँले चाहिँ नि गरिबी भनेको चाहिँ त्यो डिफल्ट भयो होइन। र तपाईँले वेल्थ क्रिएट गर्नलाई चाहिँ एक्स्ट्रा केही गर्नुपर्ने हुन्छ होइन। र मान्छेहरू किन कोही धनी कोही गरिब हुन्छ भन्दाखेरि भनौँ न, वाइल्डमा तपाईँले जानु हो भन्दाखेरि दुईवटा मान्छेमा एउटा मान्छे तपाईँको फिजिकली बढी बलियो हुनसक्छ, अर्को मान्छे जन्मिँदै फिजिकली के हुनसक्छ उसका केही कमजोर। वाइल्डमा सम्झौँ है, अहिले यो सिभिलाइज वर्ल्डमा नसम्झौँ, त्यो बेलामा के हुनसक्छ, कसैले बढी हन्टिङ गर्न सक्छ, कसैले हन्टिङ गर्नै सक्दैन, त्यहीँबाट सुरु हुन्छ होइन। अथवा तपाईँको चाहिँ नि दुईवटा ठाउँको दुईजना मान्छेहरू हुनुहुन्छ, एउटा ठाउँमा बस्ने मान्छे ऊ जन्मेदेखि नै कस्तो ठाउँमा जन्मेको छ भने नेचुरली एकदम फर्टाइल छ, बिउ फालिदियो भने पनि त्यहाँ उम्रिन्छ, त्यस्तो फर्टाइल ल्यान्डहरू पनि छ। तर कहीँ के छ फेरि मरुभूमि नै मरुभूमि भएको, केही पनि उब्जनी नहुने ठाउँहरू पनि छ। भनेपछि तपाईँको इकोनोमिक वेलबिङ त धेरै कुराहरूले अफेक्ट गरेर आउँछ, तपाईँको होइन ब्रटअप, तपाईँ कहाँ जन्मिनु हो, यो धेरै कम्प्लेक्स कुराहरूको इन्ट्रेक्सन भइरहेको हुन्छ। र मान्छे धनी हुनलाई भनौँ अहिले एकछिनलाई हामीले यो मोरालिटी इथिक्सलाई एकछिन साइडमा राखौँ है त। मैले चाहिँ जहिले पनि इथिक्सलाई छुट्याएर हेर्नुपर्छ भन्ने मेरो चाहिँ कन्सेप्ट छ कि जस्तो मान्छे धनी हुनलाई चोरेर पनि धनी हुन सक्छ, सक्छ नि त होइन।
मजाले,
जस्तो करप्सन गर्नु भने चोर्नु हो, फास्टेस्ट वे पनि हुनसक्छ होइन।
फास्टेस्ट वे होला अझ।
अनि चोरी गर्यो भन्दैमा ऊ चाहिँ अब ऊ पक्राउनै पर्छ भन्ने त छैन होइन। ठगी गरेर धनी भयो भन्दैमा उसलाई चाहिँ अब फेयरनेस त ग्यारेन्टी त छैन नि त होइन। अल्टिमेट जस्टिस त कसैले दिन आउँदैन होला होइन। उसले चाहिँ धेरै चोरी गर्यो भने सोसाइटीबाट अस्ट्रासाइज हुने सम्भावना बढी होला होइन, उसलाई टिक्न बढी गाह्रो होला। तर चोरेर पनि धनी मजाले हुन सकिन्छ। जस्तो उदाहरणको लागि म तपाईँलाई दिन्छु, पहिला पहिला चाहिँ कस्तो थियो भने यो 1800भन्दा पहिला, अहिले तपाईँले टाइम भन्नु पनि ठ्याक्क, म चाहिँ यो 1800लाई लिन्छु है त। अहिलेको हिस्ट्रीको अहिलेको टाइममा चाहिँ म 1800लाई चाहिँ मैले लिने गरेको छु। अब 1810 भने पनि हुन्छ, 20 भने पनि भयो, 98 1780 भने त्यो मतलब भएन, अराउन्ड 1800। त्यो मैले त्यसलाई किन लिइरहेको छु भन्दाखेरि it's based on the data है। डेटाले के देखाउँछ भने 1800सम्म चाहिँ तपाईँको वर्ल्डको जुन लिभिङ स्ट्यान्डर्ड छ नि, लाइफस्टाइल, इकोनोमिक वेलबिङ छ नि, मान्छेको आर्थिक स्थिति नेपालमा मात्र होइन, लन्डनमा मात्रै होइन, संसारभरि नै कस्तो आर्थिक स्थिति भन्दा त्यो स्ट्याग्नेन्ट थियो फर थाउजन्ड्स अफ इयर्स। मान्छेको लिभिङ स्ट्यान्डर्ड भने के के? आम्दानी, उसको खानपिन, उसको स्वास्थ्य, उसको शिक्षा लगभग कन्सटेन्ट होइन। जस्तो राम्रो बर्खा भयो, पानी पऱ्यो भने धेरै उब्जनी हुने, फेरि भोकमरीले के चाहिँ फ्यामिन हुन्छ होइन, किरा फट्याङ्ग्रा लाग्छ होइन, पेस्टहरूले फार्महरू बिगारिदिन्छ अथवा वार हुन्छ, के हुन्छ, फेरि तल जान्छ। र अन एन एभरेज तर के थियो त for thousands of years until 1800 constant, no change in living standard for thousands and thousands of years, हजारौँ हजारौँ वर्षसम्म होइन। र 1800मा आएर चाहिँ एउटा certain break, certain event, certain कुराहरू घट्छ, सर्टेन घटनाहरू घट्न थाल्छ होइन। र त्यो 1800भन्दा पहिला चाहिँ कस्तो थियो भन्दाखेरि धनी हुने दुई चारवटा तरिकाहरू छ। अहिले मैले भने एउटा चाहिँ चोर्नु, चोरेर डकैती, करप्सन भने पनि चोरी हो है। फेरि करप्सन भने पनि तपाईँको थेफ्ट हो नि त होइन? इलिगल्ली तपाईँले चाहिँ अर्काको अरूको पैसा तपाईँले लिनु, त्यो पनि थेफ्ट नै हो। अनि कोलोनाइजेसन भने पनि थेफ्ट हो, होइन? अरूको जमिनलाई तपाईँले चाहिँ फोर्सफुल्ली जबरजस्ती तपाईँले के गर्नुहुन्छ, युज गर्नुहुन्छ, त्यहाँ एक्सप्लोइट गर्नुहुन्छ, त्यो पनि चोरी हो, होइन? अथवा स्लेभरी, त्यो भने लेबरको चोरी हो, तपाईँले श्रम चोरिरहनु भएको छ, होइन? अरूलाई सित्तैमै काम लगाएर त्यसको आउटपुटको ओनर चाहिँ तपाईँ भइरहनु भएको छ। र अब यो डेभलपमेन्ट कहाँ सुरु हो, कहाँ सुरु भयो, किन युरोपमै पहिला सुरु भयो भन्दाखेरि एउटा थ्योरी के पनि छ भन्दाखेरि युरोपमा चाहिँ युरोपले चाहिँ के सुरु गर्यो भन्दा कोलोनाइजेसन र स्लेभरी लाई एउटा म्यासिभ स्केलमा, इन्डस्ट्रियल स्केलमा। स्लेभरी फेरि संसारभरि थियो है। फेरि स्लेभरी चाहिँ नि भनौँ न यो जुन अफ्रिकन होइन कन्टिनेन्टहरूमा जब स्लेभ ट्रेड सुरु भयो नि, त्योभन्दा पहिला पनि अफ्रिकामै फेरि स्लेभरी थियो फेरि, होइन? विदिन अफ्रिका पनि पहिल्यै स्लेभरी थियो। स्लेभरी नभएको हिस्ट्रीमा कुनै पनि समय छैन, जहिले पनि स्लेभरी थियो। खालि कुन स्केलमा, इन्डस्ट्रियल म्यासिभ स्केलमा भन्ने चाहिँ त्यो चाहिँ नि पछि भएको, युरोपियनहरूले सुरु गरेको। भने त्यो स्लेभहरू मान्छेहरूलाई चोरेर लगायो भने त त्यो जबरजस्ती लान्छ। इकोनोमिक टर्ममा मात्रै हेरिरहेको छु है मैले, अहिले इथिक्सको कुरा गरिरहेको छैन, it's right रङको कुरा गरिरहेको छैन। तपाईँले जबरजस्ती फ्री वर्करहरू लगेर काम गराउनु भयो भने के हुन्छ, तपाईँ धनी बन्नुहुन्छ। त्यस कारण त्यहाँ चाहिँ पहिला धनी भयो भन्ने एउटा थ्योरी त्यो भन्छ, किनभने पहिला चोर्न उनीहरूले सुरु गरे भनौँ न एउटा, होइन? पहिला डकैती गरेर उनीहरूले सुरु गरे। भनेपछि चोरी गरेर पनि तपाईँले, अथवा तपाईँले चाहिँ ल्यान्ड एक्सप्यान्ड गर्नु भने त्यो पनि चोर्नु हो। तपाईँले वार गर्नुभयो अर्काको जमिनलाई, भनेपछि धनी हुनलाई तपाईँलाई अर्को कुनै उपाय थिएन कि तपाईँले मान्छेलाई जबरजस्ती फ्रीमा काम गराउनु पर्थ्यो अथवा एकदम लो मिनिममलाई खाना मात्र दिएर होइन काम गराउनु पर्थ्यो, कि चाहिँ अर्काको जमिन तपाईँले जबरजस्ती लिनु पर्थ्यो, अनि बल्ल प्रडक्सन बढ्थ्यो। तपाईँ धनी हुने अर्को कुनै विकल्प थिएन। अर्कोलाई गरिब नबनाई तपाईँ धनी हुन सक्नुहुन्न थियो कि, बुझ्नुभयो त? तपाईँ र म दुवैजना धनी हुने सम्भावना थिएन, होइन? मेरो मसल्स बलियो छ भने म धनी हुन्थेँ। मसल्स भने तपाईँले त्यसलाई होइन विभिन्न रूपमा इन्टरप्रेट गर्नुहोस्।
रिसोर्सेसहरू सबै भनौँ न।
त्यो मसल्स जसको थियो त्यो धनी हुन्थ्यो 1800सम्म। तर त्यसपछि चाहिँ भनेको 1800सम्म लगभग त्यो थियो भने होइन, मेन स्ट्रिम कोही कोही थिए, अरू एक्सेप्सन त हुन्छ होइन। जस्तो ट्रेड त अस्ति वर्ष 1800मा सुरु भएको त होइन नि त, ट्रेड त थाउजन्ड्स अफ इयर्सदेखि छ होइन। ट्रेड पनि एउटा धनी हुने तरिका हो कि। अर्को एउटा तरिका भनेको चाहिँ मैले एड गर्छु, अघि मैले चोरी गर्ने भने ट्रेडभन्दा पहिला अर्को भन्छु। अर्को तरिका चाहिँ के छ भन्दाखेरि तपाईँ जन्मिँदै तपाईँ चाहिँ नि एकदम तेल खानी भएको देशमा जन्मिनु हो, तपाईँको कन्ट्रीमा चाहिँ सुन खानी फेला पऱ्यो एक्कासी। नेपालमा एकाएक भोलि के फेला पऱ्यो त भन्दा संसारमा कहीँ नपाइने तर सबैलाई चाहिने कुनै एउटा मिनरल फेला पऱ्यो भने हामी एकाएक धनी हुन सक्छौँ। ग्यारेन्टी गर्दैन, तर त्यसरी पनि तपाईँ के गर्न सक्नुहुन्छ बाई लक होइन। त्यसमा तपाईँले अन्याय पनि गरे होइन, कसैलाई शोषण गरे पनि होइन, अर्काको देशको चोरी ल्याएको पनि होइन, तर तपाईँ के हुनुभयो, धनी हुनुभयो के है। त्यसरी पनि धनी हुन सकिन्छ। अब 1800तिरको तपाईँलाई म अलिकति स्ट्याटिस्टिक्स बताउँछु है त। 1800तिर संसार कस्तो थियो है, त्यसको लागि यो मेडिसन डेटाबेस भन्ने छ क्या, एउटा मेडिसन प्रोजेक्ट डेटाबेस। उसले चाहिँ के गर्छ भने हिस्टोरिकल यो धेरै जति बेला डेटा कलेक्सन हुँदैन थियो नि त्यति बेलाको डेटाहरू जम्मा गर्छ उसले, विभिन्न इन्डिरेक्ट मेथडहरू लगाएर उसले के गर्छ भन्दा यो मेडिसन प्रोजेक्ट, त्यो मेडिसन भन्ने मान्छे चाहिँ अहिले छ कि छैन, तर त्यो प्रोजेक्ट चाहिँ छ डेटाबेस है। त्यसले चाहिँ 1800तिरको आर्थिक स्थिति कस्तो देखाउँछ भन्दा लगभग अहिलेकै मूल्य 90sको मूल्यमा हो, तर लगभग अहिलेकै मूल्यमा भनौँ न होइन, यत्रो 200 वर्षको कुरा गर्दाखेरि 1800मा चाहिँ नि कस्तो थियो भन्दाखेरि वर्ल्डको एभरेज जिडिपी चाहिँ नि $700 थियो अहिलेकै मूल्यमा भनौँ न।
ओके ओके ओके
भने हामीभन्दा आधी वर्ल्डको एभरेज हामीभन्दा आधी गरिब थियो 1800मा।
अहिलेको इन्फ्लेसन एडजस्टेड अमाउन्ट कुरा गर्नुभएको तपाईँले।
सबै एडजस्टेड, सबै एडजस्टेड गर्दा हामीभन्दा धेरै गरिब थियो एभरेजमा।
Okay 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 okay
त्यो एभरेजमा चाहिँ चाइना इन्डियाको चाहिँ 600 थियो एभरेजबाट अलिक तल होइन। ती गरिब देशहरू भने जस्तो त्यस्तो थियो। र एकदम धनी भनेको युके थियो जसको 2100 थियो, अराउन्ड 3 टाइम्स बढी।
ओके
भनेको अहिले नेपाल र बङ्गलादेशको जति ग्याप छ, नेपाल यो साउथ एसियामा जति ग्याप छ नि बङ्गलादेश नेपाल इन्डिया यस्तै खालको ग्याप थियो क्या। भने यो खासै ग्याप होइन होइन। अब युके को अलिक धेरै हुनुको विभिन्न कारणहरू छ होइन। कोलोनाइजेसन सुरु गरिसकेको थियो होइन, पैसाहरू बाहिरबाट भित्र उनीहरूको रिसोर्सहरू सबै एक्सप्लोइट भएर एक ठाउँ कन्सन्ट्रेट हुन थालिसकेको थियो। तर यो खासै यो डिस्प्यारिटी होइन होइन। जापानको नि $600-700 थियो होइन, इन्डियाको इन्डिया भने हाम्रो नेपालको त्यस्तै त्यस्तै थियो होला होइन। फेरि यो यसको मतलब यो होइन कि त्यो बेला मान्छे धनी थिएनन्, त्यो होइन फेरि होइन। काठमाडौँमा एलिटहरू धनी थियो होला, लन्डनमा पनि एलिटहरू धनी थियो होला, तर लन्डनको एउटा एभरेज मजदुरको जिन्दगी र काठमाडौँमा एउटा एभरेज मजदुरको जिन्दगी उस्तै थियो होइन।
एभरेजेसमा
यहाँ एउटा अन्डा खान्थ्यो भने त्यहाँ दुईवटा अन्डा खान्थ्यो वर्षमा होइन, त्यति फरक थियो, खासै फरक, दोबर मात्र भयो। अहिले त दोबर छैन नि त। अहिले त हाम्रो चाहिँ गरिब मुलुक, हाम्रो $1500 छ भने तपाईँको $1 लाख हुने, युएसको $80,000 छ, कति गुणा कति गुणा बढी भयो नि त। भनेपछि यो इनइक्वालिटी चाहिँ नि 1800बाट सुरु भयो भनेको बाइपोलर यसलाई चाहिँ मल्टिमोडल स्टेटिस्टिक्सको भाषामा भन्दाखेरि 1800सम्म युनिमोडल डिस्ट्रिब्युसन थियो, इन्कमको डिस्ट्रिब्युसन भने एउटा एभरेज थियो, एउटा दुनियाँ थियो भनौँ न इकोनोमिक टर्ममा भन्दा। अब त्यो डिस्ट्रिब्युसनको टेलतिर एकदम गरिबहरू पनि थिए, धनीहरू पनि थिए, तर अन एन एभरेज एउटा एभरेज थियो। तर 1800 पछि चाहिँ नि यो बिस्तारै के भयो भने सर्टेन कन्ट्रीहरू ग्रो हुन नसक्ने भने पुरानै ट्रेन्डमा कायम के, जुन 18 थाउजन्ड्स अफ इयर्ससम्म थियो त्यही ट्रेन्डमा कन्टिन्यू भइरह्यो सर्टेन कन्ट्रीहरू, र सर्टेन कन्ट्रीहरू त्यसबाट स्केप हुन थाल्यो कि 1800 पछि चाहिँ। त्यसमा चाहिँ फर्स्टमा स्केप गर्न थाल्ने कन्ट्रीहरू भनेको अब अझ कसैले यसलाई 1850 पछि भन्छ होइन, जस 1800को त्यो सेन्चुरी पछि चाहिँ सर्टेन युरोपको कन्ट्रीहरू, स्विडेनहरू भयो, यिनीहरू स्केप गर्न थाल्यो त्यसबाट, अलिकति माथि ऱ्यापिडली माथि आउन थाल्यो। र हामीले फेरि यो ऱ्यापिडली माथि आउन थाल्यो भनेको अहिले भन्यो भने हामीलाई हाँसो पनि हुनसक्छ फेरि। जस्तो युएस पनि एउटा कन्ट्री हो जुन चाहिँ ऱ्यापिडली माथि आउन थाल्यो। यो ऱ्यापिडली माथि आउन थाल्यो भनेको अन एन एभरेज वर्ल्डको ग्रोथ रेट जेरो थियो, ग्रोथ रेट जेरो बुझ्नुभयो त, थाउजन्ड्स अफ इयर्ससम्म ग्रोथ रेट जेरो नै थियो। 1800 पछि पनि अलमोस्ट सबै कन्ट्रीहरूको जेरो नै भयो। तर युएस, युके र युरोपका सर्टेन कन्ट्रीहरूको ग्रोथ रेट चाहिँ ऱ्यापिडली बढेर कति भयो भन्नु न, 2%।
कति भयो
त्यो भने बवाल खतरा हो
त्यो बेलाको लागि 2% भने म्यासिभ हो
त्यो बेला होइन। तपाईँलाई म यो खास यो एक्सपोनेन्सियल यो म्याथमेटिक्स हो क्या, 2%ले तपाईँ 200 इयर्ससम्म ग्रो हुनुभयो भने अकल्पनीय परिवर्तन ल्याउन सक्छ यसले।
राइट। ट्रु ट्रु ट्रु।
हेर्दामा त थोरै लाग्ने हो त्यो एक्सपोनेन्सियल ग्रोथ भन्छ यस्तोलाई है। अहिले हाम्रो इकोनोमी हामी कति बेला निराश छौँ भन्दाखेरि अहिले नेपालमा जुन फ्रस्ट्रेसन निराशा छ नि त होइन, कति बेला आउँछ जब हाम्रो ग्रोथ रेट चाहिँ 4-5% छ होइन, बुझ्नुभयो त। अब फेरि अब चाइनाहरूले 10% ग्रोथ पनि गरेको छ है। तर
जस्तो कि अहिलेको हिसाबले सो बुझ्नु पऱ्यो भने out just for context average growth rate भने चाहिँ कति हो? What is consider good growth rate अहिले?
अहिले चाहिँ यस्तो छ, डेभलपिङ कन्ट्रीको डेभलप कन्ट्रीहरूको लागि खासै ग्रोथ नभए पनि खास भर पर्छ। जस्तो युके भनौँ न, लास्ट 30 इयर्समा उसको ग्रोथ छैन भने पनि अझ डिक्लाइन पनि छ। लास्ट 30 इयर्समा युकेमा केही परिवर्तन भएको छैन, अझ लिभिङ स्ट्यान्डर्ड घटेको पनि भनिन्छ,
ओके, जस्तो इन्फ्लेसन अनुसारले इन्कम बढाए जस्तो देखिन्छ,
देखिन्छ। र उसको कन्सट्यान्ट छ भनौँ न, in reality constant छ।
what you can afford with that money चाहिँ कन्सटेन्ट छ।
भनेपछि डेभलप कन्ट्रीलाई त्यो भयो भने केही फरक परेन, तर हाम्रो जस्तो डेभलपिङ कन्ट्रीको लागि चाहिँ तपाईँको कम्तीमा 5% ग्रोथ चाहिँ हुनुपर्छ भनिन्छ अहिले भनौँ न, कम्तीमा 5% ग्रोथ।
हो
र हाम्रो जस्तो कन्ट्रीले चाहिँ नि 8-10 वर्ष 7-8%को ग्रोथ रेट गर्न सक्छ, हामीले पनि त्यो गर्न सक्छौँ है। तर मैले भनिरहेको छु के भन्दाखेरि हिस्टोरिकल्ली मान्छेको जुन हिस्ट्री छ नि त्यसमा यो 4-5% भनेको म्याजिक हो जुन हामीले गरिरहेछौँ। हामीलाई अब कम लागे पनि, किनभने हामीले अब तुलना यही कुरा आउँछ क्या, किन कोही कन्ट्री हामीले तुलना कोसँग गरिरहेको छौँ भन्ने कुरा आउँछ होइन। हामीले हाम्रो आफ्नै हिस्ट्री छ। अहिले नेपालको कुरा म एकछिनमा गरौँला, अहिले मैले हामी ग्लोबलमा कुरा गरौँ है त। त्यस कारण यो धनी हुने विभिन्न तरिकाहरू मैले भने, एउटा चोरेर भने, एउटा चाहिँ तपाईँको चाहिँ नेचुरल रिसोर्सेसहरू तपाईँको चाहिँ बाई डिफल्ट होइन, तपाईँको ल्यान्ड फर्टाइल भयो, अथवा जस्तो इन्डिया धनी हुनुको कारण के हो, पहिला इन्डिया त धनी ठाउँ हो नि त होइन, 1800भन्दा पहिला त इन्डिया त ग्लोबली त एकदम राम्रो होइन, सोनेका चिडिया भन्ने ठाउँ हो।
हो
चाइनाहरू भयो किन फर्टाइल ल्यान्ड थियो होइन। त्यसपछि उनीहरूको चाहिँ यो कपडा बनाउनेमा उनीहरूको एकदम राम्रो टेक्नोलोजी थियो। त्यस कारणले अब अर्को धनी हुने तरिका भनेको चाहिँ यसलाई थियोराइज गर्ने काम चाहिँ नि मार्शल भन्ने एडम स्मिथ फाउन्डिङ फादर भनिन्छ मोडर्न इकोनोमिक्सको। त्यसपछि मार्शल भयो, यो इकोनोमिस्टहरूले यिनीहरूलाई थियोराइज चाहिँ गरे हो। तर अब नलेज नभएको, त्यहाँ एक्जिस्ट नगरे नलेज उनीहरू भनेको त डिस्कभर गरे मात्र हो, नयाँ बनाएको चाहिँ होइन, डिस्कभर गरे भने एक्जिस्टिङ कुरा हो, एक्जिस्टिङ नलेज हो। ट्रेडरहरूलाई त्यो थाहा थियो भने ट्रेड गरेर पनि धनी हुन सकिन्छ। तपाईँले अर्काको जमिन खोज्न पनि पर्दैन भने कोलोनाइजेसन भने के हो भन्नु त, तपाईँलाई बढी उत्पादन बढाउनु पर्यो, धनी हुनु पर्यो तपाईँको राजालाई। त्यसलाई के चाहियो तपाईँलाई? खेत। किन तपाईँको त्यही खेतको प्रोडक्टिभिटी बढाउनु भन्ने कन्सेप्ट थिएन।
हो,
किन फर्टिलाइजर भन्ने थिएन, त्यसमा औषधि हाल्ने भन्ने थिएन, त्यो बिउलाई राम्रो बनाउने साइन्स टेक्नोलोजी थिएन नि त होइन। साइन्स एन्ड टेक्नोलोजीको सुरुवातै भएको थिएन 1800सम्म खासै।
सो अमाउन्ट अफ ल्यान्ड नै स्केल गर्नु पऱ्यो त्यो बेला।
जमिन बढाउनु पऱ्यो कि मान्छे धेरै चाहियो, फ्रीमा काम गर्ने स्लेबहरू लेबरहरू बढी चाहियो, त्यसलाई स्लेब भनौँ न होइन।
हो,
अब यो 1800मा आएर चाहिँ लगभग के थियोराइज हुन्छ, 1800 अराउन्ड 1776 त्यो एराउन्डमा है के थियोराइज हुन्छ भन्दाखेरि ट्रेड गरेर पनि धनी हुन सकिन्छ। ट्रेड गरेर, र ट्रेड गरेर धनी हुँदाखेरि चाहिँ म तपाईँ दुवैजना धनी हुन सक्छौँ। म धनी हुनलाई तपाईँलाई गरिब बनाउनु पर्दैन। अनि त्यसपछि बल्ल यो कन्ट्रीको सेपहरू फिक्स्ड हुने चरणमा प्रवेश गरेको हो, नत्र कन्ट्रीको चाहिँ बोर्डर फिक्स किन हुँदैन?
ओके।
किनभने एउटा राजालाई धनी हुनलाई अर्को राजालाई गरिब बनाउनु पर्ने हुन्थ्यो, एउटा देशलाई धनी हुन अर्कोलाई गरिब बनाउनु पर्ने हुन्थ्यो होइन।
त्यो जमिन खोज्नुपर्ने हुन्थ्यो, मान्छे लिएर आउनुपर्ने हुन्थ्यो, केही न केही गर्नुपर्ने हुन्थ्यो। तर जब यो ट्रेडको हुन त त्यसको पुरै मेट्रोलाइज हुनलाई 1900सम्म हामी आउनुपर्छ। 1950मा आएपछि बल्ल होइन, युएन बनेपछि बल्ल बोर्डरहरू लगभग फिक्स हुन्छ। तर त्यसको स्टार्टिङ चाहिँ 1850sतिर बल्ल ए ट्रेडबाट पनि हुन सकिँदो रहेछ। ट्रेड गर्नु पर्ने चाहिँ मुखामुखी गर्नु परेन क्या, ठ्याक्कै अपोजिट छ तपाईँको। तपाईँले चाहिँ नि जमिन खोज्नलाई के गर्नु पऱ्यो? लडाइँ गर्नु पऱ्यो। स्लेभरी मान्छेहरू खोसेर ल्याउनलाई के गर्नु पऱ्यो? युद्ध गर्नु पऱ्यो, तपाईँको अनैतिक कामहरू गर्नु पऱ्यो।
हो।
तर ट्रेड गर्नलाई के गर्नु पऱ्यो? केही गर्नु परेन। मैले सक्ने सामान म प्रोडक्सन गर्छु, तपाईँले सक्ने सामान तपाईँले प्रोडक्सन गर्नुहुन्छ, तपाईँले मलाई सामान दिनुहुन्छ, मैले तपाईँलाई सामान दिन्छु, त्यो गर्दा हामी दुईजना धनी हुन्छौँ होइन। र ट्रेडिङ डेमोक्रेसीको बिचमा कहिले पनि वार हुँदैन भन्ने एउटा सिद्धान्त छ क्या। दुईवटा कन्ट्री छ, डेमोक्रेसी पनि छ, ट्रेड पनि छ भने तिनीहरूले वार गर्दैनन् भन्ने सिद्धान्त छ। र त्यसको विक थ्योरी, यो चाहिँ स्ट्रङ भयो। विक थ्योरी चाहिँ के हो भने तपाईँको ट्रेड मात्र गर्छन् भने पनि वार गर्दैनन्।
जस्तो कि
डेमोक्रेसी होइन, एउटा कन्ट्री डेमोक्रेसी छैन, तर तिनीहरूले ट्रेड म्यासिभ एमाउन्टमा गर्छन् भने पनि वार गर्दैनन् भन्ने पनि थ्योरी छ होइन। भने ट्रेड भने त्यस्तो इम्पोर्टेन्ट भने ट्रेडको लागि चाहिँ के छ भन्दाखेरि वारहरू डिसएडभान्टेजेस हुन्छ नि त। ट्रेडलाई तपाईँलाई पिस चाहियो होइन, मेरो सीहरू समुद्रहरू पिस हुनु पऱ्यो, सामान ल्याउनु।
हो।
अनि ट्रेड फेरि एकदम लुक्रेटिभ छ नि त, म धनी हुन्छु, मैले सामान बेचेर धनी हुन्छु भने म मार्केट किन गरौँ भन्ने हुन्छ नि त होइन। जो व्यापार गरिरहेछ उसलाई के गर्नुपर्ने हुन्छ, सामान बेचौँ बढी नाफा लिउँ भन्ने हुन्छ। उताकोलाई नि के हुन्छ, यसको सामान ल्याएर म यहाँ बेचौँ, म बढी नाफा गरौँ भन्ने हुन्छ। ट्रेड बेसिकली चाहिँ नि पिसफुल हुन्छ, 100% भन्ने कुरा केही छैन है, रिलेटिभ हो। अब पहिला पहिला त तपाईँको जस्तो ट्रेड प्री ट्रेड एरा भनेको मर्कन्टेलिजम भनिन्छ त्यसलाई, मर्कन्टेलिस्ट एरा हो क्या त्यो। मर्कन्टेलिस्ट एरा भनेको के थियो भन्दाखेरि जुन अहिले पनि हाम्रो यो अलिकति एक्स्ट्रा अल्ट्रा नेसनलिस्टहरूले त्यो विचारहरू ल्याउने गर्नुहुन्छ क्या, अथवा अल्ट्रा लेफ्टिस्टहरूले पनि त्यो विचार ल्याएको देखिन्छ। त्यो भनेको सेल्फ सफिसियन्सी। यो सेल्फ सफिसियन्सी भनेको चाहिँ सुन्दा असाध्यै मजा आउने, तर अलिकति यो चाहिँ एन्टी अलिकति होइन एन्टी ट्रेड सेन्टिमेन्ट हो यो। भने सेल्फ सफिसियन्सीले के भन्छ भने मैले सकौँ नसकौँ मलाई चाहिने म सबै म आफै उत्पादन गर्छु भने हो होइन। जस्तो उदाहरणको लागि संसारमा एरोप्लेन बनाउने कन्ट्रीहरू कतिवटा छन् भने धेरै छैनन्, 4-5वटा मात्र छन् नि। अब यो सेल्फ सफिसियन्सी थ्योरीले के भन्छ भन्दाखेरि नि सबै कन्ट्रीले आफ्नो आफ्नो प्लेन बनाउने भन्छ होइन। त्यो गर्दाखेरि चाहिँ के हुन्छ, प्लेन महँगो हुन्छ, राम्रो प्लेन बन्दैन, प्लेनको प्रोडक्सन कम हुन्छ, बुझ्नुभयो त, रिसोर्स एलोकेसन अप्टिमल हुँदैन। भने बेसिकली हामी प्लेन चढ्न सक्दैनौँ। अहिले हामीले प्लेन किन चढ्न सकेका छौँ भने जो प्लेन चढाउनमा प्लेन बनाउनमा बेस्ट छ नि उसले प्लेनमा मात्र फोकस गरिरहेछ क्या। मैले इक्जाम्पल दिएको है, जसले धान प्रोडक्सन गर्नमा उसको चाहिँ बेस्ट ल्यान्ड छ नि उसले धानमा मात्र होइन फोकस। जस्तो यो चिप्सको कुरा आउँछ नि, माइक्रो चिप्सहरू, त्यो सबै कपल अफ पनि होइन, एउटा दुईवटा कन्ट्रीमा मात्र बन्छ होइन। ताइवान एउटा इक्जाम्पल हो।
के अरे ताइवानमै भयो।
अब सबैले मैले पनि माइक्रो चिप्स बनाउँछु भन्यो भने त that will not be an efficient utilization of resources. गर्न सकिन्छ तर त्यसले चिप्सको भाउ बढ्छ, घट्दैन। अब यसको डिसएडभान्टेज छ, यस्तो ओभर स्पेसलाइजेसनको डिसएडभान्टेज पनि छ होइन, हामीले पेन्डेमिकमा त्यो देख्यौँ।
हो।
तर यसको एउटा अनडिनाएबल एडभान्टेज भनेको के हो भने यसले सस्तोमा प्रोडक्सन गर्न सकिन्छ, सबभन्दा सस्तोमा होइन, सबभन्दा धेरै प्रोडक्सन गर्न सकिने तरिका भनेको स्पेसलाइजेसन हो। र स्पेसलाइजेसन पछि जन्मिने भनेको ट्रेड हो होइन। सबै मैले प्रोडक्सन गरेँ भने ट्रेड गर्नु पऱ्यो, परेन नि। सेल्फ सफिसियन्सी भने त ट्रेड गर्दिनँ भने हो। भने त्यो मर्कन्टेलिस्ट आइडिया हो कि त्यो सेल्फ सफिसियन्सी भने त्यो भनेको प्री ट्रेड एराको आइडिया हो। त्यसले के गर्थ्यो भने म एक्सपोर्ट चाहिँ गर्छु, इम्पोर्ट हुन दिन्न भन्छ कि। अहिले हाम्रो नेपालमा लगभग त्यस्तो सुन्नुहुन्छ नि, थर्ड सबै कन्ट्रीहरूमा सुनिन्छ होइन। युएसमा ट्रम्पले भनिरहेछ, सबै ठाउँ त्यही भनिरहेछ, म एक्सपोर्ट चाहिँ गर्छु, मेरो एक्सपोर्टमा चाहिँ मलाई सजिलो बनाइदिए, तर म तेरो सामान किन्न अप्ठ्यारो पार्छु होइन। अब त्यो सम्भव छ त भन्नु त, मैले त होइन तपाईँको सामान लिन भने तपाईँले मेरो सामान लिनुहुन्छ, हर्डल क्रिएट गरिहाल्नुहुन्छ नि होइन। चाहिँ म्युचुअली डिस्ट्रक्टिभ आइडियामा कन्भर्ट हुन्छ यो सेल्फ सफिसियन्सी भन्ने। सुन्दा राम्रो छ, हामी एकदम स्वाभिमान हुनुपर्छ एकदम होइन, सबै आफ्नो आफै गर्नुपर्छ, सुन्दा चाहिँ मजा आउँछ। हो मैले माने नेसनल इन्ट्रेस्टको कुराहरू, सर्टेन कुराहरू हामीले होइन प्रोडक्सन गर्नुपर्छ, सबै होइन अरूमा रिलाइ गर्न नहोला। तर इकोनोमिक्सको थ्योरीले चाहिँ के भन्छ भने तपाईँले सस्तोमा अर्को देशबाट ल्याउँदा सस्तो पर्छ भने आफूले प्रोडक्सन गर्नु ठिक होइन क्या।
सो जस्तै जस्तै बेसिक कुराहरूमा, फन्डामेन्टल कुराहरूमा, त्यो कुराहरूमा चाहिँ कन्ट्रीले ध्यान दिनुपर्ने हो कि होइन, कि त्यो पनि it goes against like इकोनोमिक्सको पोलिसी?
होइन त्यो गर्न सकिन्छ। मैले भने अहिले हामी त्यहाँ पुगेका छैनौँ है, अहिले हामी त्यसमा चाहिँ स्टेटको रोल त्यसमा हामी कुरा गर्न सक्छौँ।
Okay okay
अहिले त्यो कुरा गर्छौँ। अहिले चाहिँ खालि केमा मैले भनिरहेको छु भन्दा ट्रेड चाहिँ नि बेनिफिसियल छ होइन।
okay
तपाईँको चाहिँ नि आफूले चाहिँ नि सस्तोमा सामान इम्पोर्ट गर्न सक्ने अवस्था हुँदा हुँदै आफैले प्रोडक्सन गर्नु हुँदैन, होइन। सुन्दा जति नमिठो लाग्यो नि, मैले यो म्याथमेटिकल स्टेटमेन्ट हो कि तपाईँलाई, होइन, त्यो गर्नुपर्छ। अनि तपाईँले जुन त्यो रिसोर्स चाहिँ नि, जस्तो भनौँ न, सस्तोमा इम्पोर्ट गर्न सक्ने अवस्था छ, तर तपाईँले चाहिँ आफ्नो भएको रिसोर्स त्यही सामान प्रोडक्सनमा लाउनुभन्दा अर्को कुनै सामान जुन अर्को देशले गर्न सक्दैन, त्यो हरेक देशको हुन्छ, हरेक देशको आफ्नो आफ्नो एडभान्टेज हुन्छ। त्यहाँ तपाईँले स्पेसलाइज फोकस गर्नु भने त्यो चाहिँ नि इकोनोमिकली तपाईँलाई के हुन्छ, बेनिफिसियली हुन्छ मात्र भने। यो अब यसमा मैले नेसनल इन्ट्रेस्ट यस्तो कुरा कुरा केही हेरेको छैन, ठिक छ, purely economics, कसरी धनी हुने म्याथ मात्र भनिरहेको छु।
अहिले हामी purely out of maths मात्र,
धनी हुनको लागि चाहिँ त्यो उपयुक्त हुँदैन।
पोलिसीको कुरा गरिरहेको छैन।
अरू अन्य होइन, नेसनल इन्ट्रेस्टको कुरा गर्दा जस्तो भनौँ, नेसनल इन्ट्रेस्टको कुरा गर्दा तपाईँलाई फुड सेक्युरिटीमा कहिलेकाहीँ अब महँगैमा भए पनि होइन आफैले प्रडक्सन गर्नुपर्ने होला होला भन्छु त्यो पनि है मैले, तर for wealth creation, wealth of nation भनी एडम स्मिथको बुकमा होइन, त्यो वेल्थ अफ किताबको नामै वेल्थ अफ नेसन, वेल्थ कसरी क्रिएट हुन्छ होइन।
हो हो।
अब हाम्रो चाणक्यको अर्थशास्त्रमा पनि छ यस्ता कुराहरू होइन। त्यसको trade is the best way, non violent way to become rich भन्ने चाहिँ यो 1800 पछि इस्टाब्लिस हुँदै गएको रुल हो र अहिले यो फर्मली इस्टाब्लिस भएको कुरा हो होइन। सर्टेन कुनै अब यो अहिले रुलरहरूले यसलाई अलिकति उ गर्न खोजे पनि यो चाहिँ मरेर जान्छ जस्तो मलाई लाग्दैन होइन। जुन यो ट्रेडको जुन ग्लोबलाइजेसन भएको छ यसमा केही सेटब्याकहरू छ, तर यो चाहिँ मरेर जाँदैन होइन, किनभने everybody knows by doing trade होइन we can be rich, फेरि दुवैजना रिच हुने हुन सकिन्छ भन्ने थाहा छ होइन। त्यस कारण यो ट्रेडको यो एडभान्टेजलाई एक्सप्लोइट गर्ने फर्स्ट कन्ट्रीहरू युरोपियन कन्ट्रीहरू, बुझ्नुभयो त। ट्रेड गरेर धनी हुन सकिन्छ भनेर त्यसलाई फर्स्टमा एक्सप्लोइट गर्ने। अब त्यसको विभिन्न कारण हुनु, मैले भने नि वेल्थ कन्सन्ट्रेसनमा उसको कोलोनाइजेसनको हिस्ट्री रोल छ,
हो, त्यति बेला कोलोनाइजेसन सुरु भइसकेको थियो।
लगभग सुरु भइसकेको थियो होइन। जस्तो अब स्पेनिस पोर्चुगिजहरूले साउथ अमेरिकाको जम्मै सुन जति जम्मै त्यो छ है, अथवा अफ्रिकाबाट स्लेबहरू सित्तैमा लेबर, अब ल्यान्ड सित्तैमा अब धनी भइहाल्छ। अनि त्यसको कारण त्यो सम्पत्ति फेरि सबै कन्सन्ट्रेट भएपछि के हुन्छ भन्दाखेरि मान्छेहरूलाई के हुन्छ, साइन्स टेक्नोलोजीमा, कलामा, आर्टमा जान्छ त्यो सबै फेरि।
हो हो।
जति तपाईँ धनी हुनुहुन्छ नि तपाईँ आर्ट अनि बल्ल त्यो जाने नि त, तपाईँ खानै नपुगिकन तपाईँ आर्टमा साइन्समा जानुहुन्न, अनि तपाईँको आर्टमा साइन्समा जान साथ त इनोभेसन त्यो सुरु भइहाल्छ है, त्यो भयो। र त्यसपछि चाहिँ नि अनि अब यो कति प्राय कन्ट्रीहरूले चाहिँ जान जान पनि चाहिँ नि यो ट्रेड यो जुन इस्टाब्लिस कुरा छ मैले भने ट्रेडबाट धनी हुने, यसलाई चाहिँ ब्लक गरे कि र जान आफ्नै खुट्टामा बन्छौँ हाने भनौँ न एक हिसाबले होइन। र त्यो चाहिँ नि त्योभन्दा अर्को बाटो रोजे, ट्रेड बाहेक अर्को बाटो, र त्यो रोज्न कारणले पनि धेरै कन्ट्रीहरू धेरै लामो समयसम्म गरिब भइरहनु पऱ्यो कि। न त चाहिँ कस्तो देखिन्छ भन्दाखेरि एकदमै गरिब देश पनि के अरे साउथ कोरियाको उदाहरण दिन्छु मैले। साउथ कोरिया पनि एकदम गरिब देश हो है, तर एउटा भ्रम पनि फेरि तोडिहालौँ यसमा के पनि भन्ने गरिन्छ भने साउथ कोरिया नेपाल उस्तै थियो 50sमा होइन, अहिले कहाँ पुगिसक्यो भनिन्छ, त्यो चाहिँ फेरि होइन होइन। 50sमा पनि साउथ कोरिया हामीभन्दा धेरै बलियो, धेरै अगाडि, धेरै धनी थियो, एकदम गरिब थियो, तर हामी अझ धन गरिब थियौँ कि फेरि। त्यस कारण उसको स्टार्टिङ पोइन्ट अलरेडी माथि नै थियो है। तर यो साउथ कोरियाहरूले भनौँ न एकदम एक्सट्रिम पुवरबाट एक्सट्रिम रिच हुनलाई ट्रेडहरू, यो फ्री ट्रेड गरेर यो ग्लोबल जुन लिबरल मार्केट इकोनोमीलाई प्रिन्सिपललाई फलो गरेर धनी हुनलाई धेरै टाइम लागेन।
जस्तै कन्ट्रिज लाइक सिङ्गापुर कस्तो थियो त्यतिखेर?
तिनीहरू पनि त्यस्तै हो, आफ्नो जो निसलाई युज गरेर। हुन त अब यसमा जियो स्ट्राटेजिक कुराहरू पनि आउँछ है, तपाईँले आफ्नो जियो स्ट्राटेजिक एडभान्टेज साउथ कोरियाहरूले गरेको छ त्यस्तो है, त्यो एडभान्टेजलाई अब यसमा अब त्यो मैले इथिक्स र नेसनालिटीलाई अहिले त्यसलाई छुन्न ल है, त्यसलाई नछोइकन कुरा गरौँ। त्यसलाई एडभान्टेज, त्यसलाई युज गरेर पनि धनी भएका छन्, आफ्नो निसलाई प्रयोग गरेर पनि धनी भएका छन्। अब सबै कुरा मै गर्छु भन्यो भन्न थाले भए यो कन्ट्रीहरू यस्तो धनी यति छिटो हुँदैन थिए। उदाहरण म तपाईँलाई दिउँ, इन्डियालाई उदाहरण लिन सकिन्छ होइन, इन्डियालाई उदाहरण लिन सकिन्छ। इन्डिया चाहिँ 1990sसम्म सबै मलाई चाहिँ नि मै गर्छु भन्ने मुडमा थियो, लाइसेन्स राज भनिन्छ त्यो पिरियडलाई, इन्डियाको त्यो पिरियडलाई लाइसेन्स राज भनिन्छ। त्यो भनेको चाहिँ के हो भने everything is decided by the government हो अलमोस्ट, होइन, गभर्मेन्टले डिसाइड गर्छ हामी एक्सपोर्ट गर्ने हो इम्पोर्ट नगर्ने, हामी इम्पोर्ट केही नै गर्दैनौँ, हामी एक्सपोर्ट सबै गर्छौँ। अहिले पनि त्यो बाँकी नै छ त्यसका, त्यो नभएको होइन होइन। र त्यो कारणले 1990s पछि बल्ल इन्डियामा लिबरलाइजेसन भयो नि त, त्यसपछि इन्डिया ग्रो हुन सुरु भयो है। नेपाल पनि तपाईँ हामी नेपालमा अलिकति छिर्नलाई सुरु गर्ने हो भने नेपाल पनि लगभग ग्रो हुन सुरु गरेको 1990बाटै हो। 1990भन्दा अगाडि नेपालमा पनि लाइसेन्स राज नै थियो है, जुन पञ्चायत एरा भन्छौँ त्यो भने चाहिँ अनेक हिसाबले त्यो एरामा जे जति राम्रा हामीले भए पनि पञ्चायतमा पनि नराम्रो भएको थिएन, धेरै कुराहरू पनि भएको थियो, तर मान्छेको आम मानिसको जीवन स्तरमा कुनै सुधार नभएको पिरियड हो त्यो है। डेटाले त्यो भन्छ है। डेटाले के भन्छ भने मान्छेको जुन लाइफस्टाइल छ नि, त्यसमा कुनै चेन्ज भएन। जस्तो 1800सम्म संसारभरि चेन्ज भएन नि। एउटा अर्को स्ट्याटिस्टिक्स दिन्छु तपाईँलाई, 1800मा आउँदा मान्छेको औसत आयु 30 वर्ष थियो। त्यस कारण यो एकदमै ऱ्यापिड, यो 200 वर्षमा जति प्रोग्रेस भएको छ नि ग्लोबल्ली अथवा नेपालमा 30 वर्षमा भएको छ, यो भन्दाखेरि अलिकति क्रिन्ज पनि सुनिन सक्छ है अहिलेको यस्तो पोलिटिकल अवस्थामा नेपालमा। तर के भने 1800मा 30 वर्ष थियो मान्छेको औसत आयु। नेपालको पनि त्यस्तै थियो। राणा शासन अन्त्य हुँदा लगभग नेपालीको औसत आयु 30 वर्षै थियो। नेचुरल मान्छेको आयु त्यति हो, हेर्नुहोस् है। र अहिले चाहिँ वर्ल्ड ग्लोबल तपाईँको औसत आयु चाहिँ तपाईँको 73, 74 छ। नेपालको लगभग त्यस्तै हो, 71, 72 त्यस्तै छ। अहिले ग्लोबल एभरेजमा छौँ हामी, हाम्रो औसत एज आयु होइन। र म्याक्सिमम् एज भने नि कति छ? 85। धेरै ग्याप छैन, तर पहिला एकदम फरक थियो है। त्यस कारणले हाम्रो यो ऱ्यापिड 1800 पछि चाहिँ नि ऱ्यापिड ग्रोथ भएको हो। 1950सम्म चाहिँ एउटा वर्ल्डको एउटा साइड मात्र ग्रो भयो, सर्टेन कन्ट्रीहरू मात्र ग्रो भयो। र 50s पछि फेरि एसियामा पनि अनि त्यो सुरु भयो, एसियन टाइगरहरू आयो, जापान आयो, अरू कन्ट्रीहरू पनि ग्रो हुन थाले। र 1990s पछि चाहिँ अलमोस्ट सबै कन्ट्रीहरू ग्रो हुन थालेछ। 1990s पछि जब यो सोभियत सङ्घको विघटन भयो नि, जुन सोसलिस्ट इकोनोमी, जुन अघि मैले भने anti trade, anti free liberalization होइन, त्यो कन्ट्रीको त्यस्तो त्यो सिस्टमको कोल्याप्स भएपछि लगभग सबै कन्ट्रीहरू अहिले एक्सेप्सनल छन्, वार टोर्न कन्ट्रीहरू छन् होइन, युद्धले ध्वस्त भएका कन्ट्रीहरू छन्, तर अलमोस्ट सबै कन्ट्रीहरू चाहिँ ग्रोथको ट्रेजेक्टरीमा अहिलेसम्म पनि छ।
सो जस्तो कि मैले अलिकति बिचमा सोधेँ, यो तपाईँले भन्नुभयो युएसएसआरको त्यो विघटन हुनुभन्दा अगाडिसम्म एउटा चाहिँ, त्यसपछि चाहिँ ट्रेडहरू भयो। सो त्यो समयमा चाहिँ जस्तो कि उतातिर कम्युनिजम थियो, उनीहरूले त्यही अनुसारले प्र्याक्टिस गर्छ, ट्रेडको पोलिसीहरू थियो, त्यसले ग्लोबल स्केलमा हुन त it's massive, त्यहाँको इन्फ्लुएन्स छ, बट स्टिल ग्लोबल्ली नै कसरी अफेक्ट गरेर
एकदम अफेक्ट गर्यो नि। किन भन्दाखेरि एउटा अल्टरनेटिभ मोडल त हो त्यो होइन। युएसएसआरले चाहिँ एउटा के दियो भने अल्टरनेटिभ मोडल छ भन्यो उसले। एउटा मोडल त के थियो भन्दाखेरि मलाई चाहेको मलाई जे उत्पादन गर्न मन छ म त्यो प्रोडक्सन गर्छु, तपाईँ जे प्रोडक्सन उत्पादन गर्न मन लाग्छ तपाईँ त्यो प्रोडक्सन गर्नु। फेरि यसमा एउटा कुरो हामीले के बुझ्नुपर्छ, जुन स्पेसलाइजेसन ट्रेड भनिरहेको छौँ नि, अब मलाई रहर लगाएर मैले प्रोडक्सन गरेँ भन्दा म धनी भइहाल्छु भन्ने त होइन। मैले के बुझ्नुपर्ने हुन्छ, तपाईँलाई के चाहिएको छ भने बुझ्नुपर्ने हुन्छ होइन।
हो
मैले तपाईँलाई के चाहियो भने बुझ्नुपर्ने हुन्छ, तपाईँले मलाई के चाहिएको बुझ्नुपर्ने हुन्छ। त्यो इन्टरेक्सन भएर होइन, मैले सबैलाई जति धेरै मान्छेलाई चित्त बुझ्ने सामान प्रोडक्सन गर्न सकेँ म त्यति धनी हुने हो।
डिमान्ड सप्लाईकै कुरा।
डिमान्ड सप्लाईकै कुरा हो होइन। एउटा मोडल यो थियो होइन, म प्रोडक्सन गर्छु, अरूसँग ट्रेड गर्छु। अर्को उपाय के थियो भन्दाखेरि एउटा हामी मिटिङ रुम बनाउँछौँ, यो सोभियत मोडल थियो है, बुझ्नुभयो त।
हो।
सुन्दाखेरि यो कस्तो मजा आउँछ कि फेरि यो सोभियत मोडल, बुझ्नु भएन। यो मार्केट मोडल भने इन्भिजिबल ह्यान्डले काम गर्ने मोडल छ। यहाँ तपाईँको कुनै एउटा सेन्ट्रल अथोरिटी छैन। जस्तो तपाईँलाई चाहिएको कफी तपाईँलाई सोधेर बेच्न आएको त होइन, तपाईँ जानुहुन्छ आफूलाई चाहिएको कफी तपाईँलाई कहाँ पाइन्छ थाहा छ, र त्यो बेच्ने मान्छेलाई पनि यो कफी कहाँ कहाँ बिक्री हुन्छ थाहा छ। त्यो आफै म्यानेज भइरहेछ, त्यो इन्भिजिबल ह्यान्डले काम गरिरहेछ।
हो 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 हो
अब यो सोभियत मोडल भनेर चाहिँ के हो भने एउटा रुम बनाउने, मैले एउटा मेटाफर इक्जाम्पल युज गरेँ है, एउटा रुम बनाउने, त्यहाँ एक्सपर्टहरू ल्याएर राख्ने, खतरा खतरा एक्सपर्ट ल्याएर राख्ने, डेटाहरू सब ल्याउने, अनिखेर नेपाललाई कतिवटा ट्याङ्क चाहिन्छ, कतिवटा कार चाहिन्छ, कति क्विन्टल धान चाहिन्छ डिसाइड गर्ने।
ओके।
अनि त्यो डिसिजन के गर्ने, तल सबैलाई सुनाउने, ल यति प्रडक्सन गर भनेर, बुझ्नुभयो त। त्यो सिस्टम एउटा भयो। र त्यो सिस्टमको यति ल्याकिङ छ कि भनौँ न, त्यो डिसिजन गरेर इम्प्लिमेन्ट गरुन्जेलसम्म त्यो के अरे रियल स्टेटस चेन्ज भइसकेको हुन्छ त, बुझ्नुभयो त। तपाईँले एसेस गर्नुभयो डिमान्ड, भनौँ न यति क्विन्टल चामल चाहिन्छ भने डिमान्ड एसेस गर्नुभयो, डिसिजन गरेर तपाईँले प्रड्युसरलाई भन्नुभयो ल चिनमा पनि त्यो भएको थियो क्या होइन।
हो।
अनि चाइनामा के गरेको थियो भन्दाखेरि ल सबैले धान प्रडक्सन गरौँ, हामी अब इम्पोर्ट नगर्ने, तर फ्यामिन भएर करोडौँ मान्छे मऱ्यो कि होइन।
माओ बेलामा। हो
किनभने सबैले धान प्रडक्सन गर्ने सबैसँग कपासिटी हुँदैन। त्यो धानको कपासिटी तपाईँले कसरी ट्रान्सफर गर्नुहुन्छ, डिसिजन त सुनाउनु भयो, धान यति प्रडक्सन गर, तँ पनि धान प्रडक्सन गर, तर त्यो स्किल तपाईँले कसरी त्यहाँ ट्रान्सफर गर्नुहुन्छ। फेरि त्यो न्युज त्यहाँ पुगुन्जेलसम्म धानको डिमान्ड चेन्ज भइसकेको हुन्छ कि होइन।
हो।
किनभने मान्छेहरूको माइन्ड, मान्छेले गर्ने डिमान्ड सप्लाई गर्ने कुराहरू यति कम्प्लेक्स छ, millions of people are making decisions होइन। त्यो सबै डिसिजनलाई एउटा रुममा ल्याउन सक्नुहुन्न। एक्सपर्टहरूले डिसिजन गरेर देश अगाडि बढाउने भने सोसलिस्ट यो सोभियत मोडल हो क्या, which has utterly failed beyond any होइन डाउट एउटा पनि छैन क्या यसमा। त्यो चाहिँ 1990sमा अलमोस्ट सबै कन्ट्रीहरूले रियलाइज गर्यो होइन। अब आफूलाई समाजवादी भने पनि सबैले त्यसलाई रियलाइज गरिसकेको छ होइन। In principle we all do like trade होइन, we all want to get rich, we all want to produce whatever we like होइन, we think is best and we trade. अहिले हामी अहिले धनी हुने मोडल त्यो हो नि त संसारको, र त्यसलाई अहिले इथिकल्ली पनि एक्सेप्टेबल छ, होइन भन्नु त।
हो।
अहिले तपाईँले चाहिँ नि अर्को देशको चाहिँ यति जमिन म लिन्छु अनि त्यहाँ धान प्रडक्सन गरेर म धनी हुन्छु भन्नुभयो भने त्यो एक्सेप्टेबल छैन नि त। तर यो यति एक्सेप्टेबल थियो अस्तिसम्म, अस्तिसम्म एकदम नर्मल थियो के, तपाईँले अर्काको देशको म यति खाइदिन्छु अनि त्यहाँको प्रडक्सन त मेरो हुन्छ र म धनीमै, यो कुरा चाहिँ एकदम नर्म थियो कि होइन। विश्व विजय गर्ने सिकन्दरदेखि सबै त्यही होइन, होइन म त्यो जित होइन, अर्को देश राजाको मेन कर्तव्य नै एउटा के हुन्थ्यो, आफ्नो बोर्डरलाई एक्सप्यान्ड गर्ने। त्यो अहिले छैन नि त। यो भनेको यति ठुलो मोरल जम्प हो भनिसाध्यै। यो भनेको त तपाईँले आफ्नो छिमेकीको खोसेर ल्याउनु भने त हो नि, त्यसलाई म किक आउट गर्छु, मेरो छिमेकी त्यसको घर मेरो हो, होइन। त्योबाट अहिले हामी केमा आयौँ त भन्दाखेरि होइन, म चाहिँ नि गाईको दुध दुहुन्छु, उसले धान रोप्छ, उसलाई म दुध दिन्छु, उसले मलाई धान दिन्छ, उसले पनि दुध खान पायो, धान खान, मैले पनि खानु पाएँ। अहिले त्यो हो नि त। मैले चाहिँ सबैले यस्तो गर्नु भने होइन है, तर जेनरल अहिलेको इस्टाब्लिस ट्रेन्ड नर्म्स भ्यालुज भने यो यसलाई मैले ठुलो प्रगति मान्छु कि। त्यस कारण this is the golden age. यो मान्छेको चाहिँ एउटा साइकीमा के हुन्छ भने गोल्डन एज पास्टमा थियो भन्ने एउटा हुन्छ क्या। हरेक सिभिलाइजेसनले, हरेक सोसाइटीले हाम्रो बाको पालामा होइन, हाम्रो हजुरबाको पालामा यस्तो थियो भन्ने हुन्छ। भने गोल्डन एज चाहिँ उसले के भन्न ठान्छ भन्दाखेरि विगतमा कुनै बेला थियो।
हाम्रो बच्चाहरूको पालामा पनि यही भन्छ होला, यो यसलाई गोल्डन एज भन्छ होला।
हो, अघि हाम्रो म्युजिसियन हुनुहुन्थ्यो होइन, म्युजिकमा पनि के भन्छ, मेरो पालाको गीत होइन।
हो।
वास्तवमा this is the golden age होइन। अहिले जति तपाईँको लाइफ एक्सपेक्टेन्सी हेर्नु, मैले स्पिरिचुअल कुरा, मान्छेको ह्याप्पिनेसको कुरा गरेको छैन, त्यो that's a totally different thing होइन। तर मैले अहिले प्रस्पेरिटीको मेजर गरेको भनेको फिजिकल्ली नाप्न सकिने मेजरेबल इन्डिकेटरहरूको कुरा गरिरहेको छु, ठिक छ। ऊ कति सन्तुष्ट छ, उसलाई कस्तो फिलिङ्ससँग मैले त्यो पनि गर्न सकिन्छ, त्यो त म गएको छैन। अहिले मैले मेजरेबल नाप्न सकिने उसको भौतिक सुख सुविधामा कति सुधार भएको छ। किन भन्दाखेरि अभावको जिन्दगी अभावमा बाँच्ने मात्र थाहा हुन्छ नि होइन। तपाईँले चाहिँ नि एउटा चाहिँ एकदम वेल अफ धनी भएको मान्छेले ए गरिब भएर के हुन्छ र, सुखी हुनुपर्छ, थोरैमा सन्तुष्ट हुनुपर्छ भन्दा मजा चाहिँ आउँछ हेर्नुहोस्। तर जो गरिब छ नि, जसलाई छाक टार्न गाह्रो भइरहेछ नि, उसलाई यो भन्यो भने चाहिँ त्यो मक गरे जस्तो हुन्छ कि होइन।
हो।
त्यस कारणले मेजरेबल इन्डिकेटर के के हो? इन्कम, मान्छेको आम्दानी के भएको छ, बढाएको छ। अर्को एउटा स्ट्याटिस्टिक्स दिन्छु तपाईँलाई। 1900मा तपाईँको चाहिँ वर्ल्ड पपुलेसनको 10% मात्र पोभर्टी लाइनभन्दा माथि थियो, गरिबीको रेखाभन्दा माथि जम्मा 10%। 90% मान्छे एब्सोल्युट पोर, 90%। अब कसलाई तपाईँले यहाँ कुन कन्ट्रीलाई तपाईँले शोषक कसलाई शोषित मान्ने? संसारभरि नै लन्डनमा पनि मान्छे 90% नै पोर थियो कि, 10% मात्र धनी थिए। अहिले त्यो ठ्याक्कै रिभर्स भएर अहिले 90% मान्छे गरिबीको रेखाभन्दा माथि छ, 10% मात्र गरिबीको रेखाभन्दा मुनि छ है। त्यस कारणले यो प्रोग्रेस, यो हामीले यस्तो भएको समस्यालाई पनि अहिले कुरा गर्न सकिन्छ। समस्या के के छ सोध्नु होला अहिले, उसले सबै ठिक छ त, त्यो होइन है समस्या। तर भएको प्रोग्रेसलाई पनि हामीले आत्मसात गर्नुपर्छ होइन। यति चाहिँ भएको छ भन्ने कुरालाई पनि हामीले आत्मसात गर्नुपर्छ। जस्तो अर्को एउटा तपाईँलाई म स्ट्याटिस्टिक्स दिन्छु। यो हाम्रो कोभिडको बेलामा एउटा के मेसिन थियो नि, यो अक्सिजन के के मेसिन थियो, चाहिएको थियो नि, एकदम अभाव भयो नेपालमा, 900वटा मात्र छ अरे भन्ने, के मेसिन भन्छ त्यसलाई, कस्तो बिर्सेँ मैले।
हो हो।
त्यो मान्छेलाई जो लाइफ उसमा राख्ने के मेसिन रे, भेन्टिलेटर मेसिन 900वटा मात्र छ अरे नेपालमा।
सबभन्दा लास्टमा राख्ने के भेन्टिलेटर।
अनि 1950sमा संसारमा एउटा थियो कि भनेमा त संसारमा अब कोही कोही मान्छेले मात्र भेन्टिलेटर युज गर्नु पाउँथ्यो, एकदमै टप होइन, बिलिनियर अथवा कोही स्टेट, संसारको सबै लिडरले पनि पाउँदैन, एउटा मात्र थियो भनिरहेको छु, भर्खर आविष्कार भएको थियो।
हो।
तर अहिले नेपालमा 900 हुँदा हामी कम भन्छौँ यार होइन। त्यस कारण तर 900ले पनि पुग्दैन, मैले त्यो माने होइन, सबैले पाउनुपर्छ। तर किन यो भएको प्रोग्रेस त प्रोग्रेस हो नि त होइन। जस्तो तपाईँलाई अर्को उदाहरण दिन्छु, लिट्रेसीको उदाहरण तपाईँलाई मैले दिएँ भने 1980sमा नेपालको कुराहरू छ है त। 1980sमा हाम्रो लिट्रेसी रेट चाहिँ हाम्रो 20% होइन, 20% मात्र थियो, अराउन्ड 20% लिट्रेसी भने अक्षर चिन्ने होइन। अहिले हामी 70% पनि कम भन्छौँ नि त होइन। अनि हाम्रो इलेक्ट्रिफिकेसन हाम्रो 4% मात्र थियो, टोटल पपुलेसनको 4% मान्छेले मात्र बत्ती देख्न पाउँथ्यो कि। अहिले हाम्रो 99 अलमोस्ट 100% इलेक्ट्रिफिकेसन छ है। यतिले पुगेको छ भनेको छु मैले, छैन। तर यो भएको हो कि होइन? भएको हो होइन। अब चोर नेता भन्न मिल्छ त्यो पनि होइन, रिसिटिभ त्यो पनि हो होइन, किन करप्सन सिस्टममा त्यो नभए होइन। तर despite that, despite all problems, हाम्रो डेमोक्रेसी एभोल्युसनमा हाम्रो प्रब्लमहरू भएको छ होइन। हाम्रो चाहिँ स्टेट कमजोरीहरू छन्, त्यसको बावजुद यो प्रोग्रेस भएको छ क्या होइन, which is amazing होइन। यो चाहिँ हामीले बुझ्नुपर्छ र हामीले आफूलाई कम्पेयर गर्दाखेरि विभिन्न किसिमले कम्पेयर गर्न सक्छौँ। यो पनि कुरा थपौँ म, त्यसले पनि अलिकति हामीलाई आगो हुनसक्छ। जस्तो हामीले कम्पेरिजन दुई तिन हिसाबले गर्छौँ र त्यो कम्पेरिजन गर्ने बेला हामीले के बुझ्नुपर्छ, अघि मैले भनेको स्टोरीको चाहिँ एक लाइनमा यसलाई भन्नुपर्दा एक लाइनको समरी के हो त्यो भन्छु, अनि त्यसपछि म कुरा गर्छु है त, कम्पेरिजनको कुरा गर्छु। यो अहिले भएको धनी देश र गरिब देशहरू छ नि, यो धनी र गरिब हुनुको कारण चाहिँ नि कोही छिटो दौडेर कोही ढिला दौडेर होइन, यो चाहिँ नि कसले दौडिन सुरु गर्यो त्यसले डिटर्माइन गरेछ क्या। कसैले 1800मा गरे, यो स्विडेनहरू पर्छ यिनीहरू सबभन्दा फर्स्टमा गर्ने, 1800मा उनीहरूले युनिभर्सल एजुकेसनहरू पहिले सुरु गरे कि होइन, 1800मा गरे, कसैले 1850मा गरे, कसैले 1900मा गरे, कसैले 1950, कसैले 1990। जसले दौडिन नै सुरु गरेन ऊ त कसरी धनी हुन्छ भाइ होइन। हामीले पनि 1990मा सुरु गरे हो क्या, हामीले गर्न थालेको 30 वर्ष भयो, गर्न थालेकै 30 वर्ष भयो क्या, तर कुनै कन्ट्रीले गर्न थालेको 200 वर्ष भयो क्या। अनि अगाडि नै हिँड्न थाले मान्छे अगाडि पुग्छ होइन, त्यसमा त उपाय छैन।
थिङ्स लाइक एजुकेसन पनि सिम्पली हामीहरूको यहाँतिर हेर्ने हो भने सेकेन्ड जेनेरेसन, म्याक्सिमम थर्ड generation होला।
होइन, हाम्रो राणा शासनको अन्त्य हुँदा लिट्रेसी 2%, ल त्यो स्ट्याटिस्टिक्सलाई होइन डाउट गर्न सकिन्छ, तर 10% ल लिट्रेसी।
पढ्न थालेको।
अब पढ्ने डक्टरको कुरा गरेको छैन, जस्ट लिट्रेसी। तर अहिले नम्बर अफ डक्टर्स तपाईँको चाहिँ सबै विदेश गए पनि हजारौँ डक्टर नेपालमै बस्छ, एभ्री इयर हजारौँ डक्टर प्रोडक्सन हुन्छ जो नेपालमै बस्छ बाध्य भएर जेसुकै कारणले। त्यो ठुलो चेन्ज हो होइन, त्यो भएको छ। तर प्रब्लमहरूको कुरा गर्न सक्छौँ हामी, त्यो छुट्टै कुरा हो। र कम्पेरिजनको कुरा गर्दा चाहिँ किन हामीलाई यस्तो लाग्छ त भन्दाखेरि अब एउटा चाहिँ नि यो ग्लोबल यो इन्फर्मेसन टेक्नोलोजी होइन, हामीलाई थाहा हो, सिधै हामीले के देख्छौँ त सिङ्गापुर देख्छौँ, सिधै युएसको चाहिँ स्टुडियोहरू।
हो।
तर त्यो कसरी बन्यो, साउथ कोरिया कसरी धनी हो भन्दाखेरि त्यही कारणले धनी भयो भने होइन, तर साउथ कोरियाको कन्टेक्स्ट हेर्नु त त्यो एउटा कन्ट्री दुई टुक्रा भयो कि होइन। हामी साउथ कोरिया हुनलाई त हाम्रो पनि हिस्ट्री साउथ कोरिया जस्तै हुनु पऱ्यो नि, परेन। उसको कन्ट्री दुई टुक्रा भएको छ, अनि आफै आफै एउटै ल्याङ्ग्वेज, एउटै भाषा, एउटै कल्चर, दुईवटा कन्ट्री भएर बसेको छ, आफन्तहरू छुटिएर बसेका छन्, दसौँ लाख मान्छे मरे युद्धमा, र त्यहाँ विदेशी सेना बसेको छ होइन, 30,000 अमेरिकी सेना त्यहाँ, 20-30 हजार अमेरिकी सेना साउथ कोरियामा बसेको छ। हामीलाई त्यो एक्सेप्टेबल छ? छैन नि त। अनि सिङ्गापुर भन्नुहुन्छ, अब सिङ्गापुर कहाँ छ, कस्तो ठाउँमा छ ग्लोबलमा हेर्नु त म्यापमा, ट्रेडको होइन कस्तो ठाउँमा छ र होइन, र त्यहाँ कति वर्षसम्म डिक्टेटरसिप भयो।
हो, पर्फेक्ट लोकेसन।
यो स्पेन ग्रिसमा अस्तिसम्म के थियो, मिलिट्री रुल थियो त्यहाँ अस्तिसम्म, साउथ कोरियामा पनि थियो।
हो हो।
अनि हामीलाई त फेरि अरू थोक पनि चाहिएको छ नि त। भन्नु मतलब प्रोस्पेरिटीको चाहिँ तपाईँको चाहिँ तपाईँले चाहिँ नि केलाई भ्यालु दिनुहुन्छ भन्ने कन्ट्री पछि फरक हुन्छ नि। हामीले फ्री स्पिचलाई त्यत्रो आन्दोलन भयो होइन, सोसियल मिडिया ब्यान हुँदा त्यो नर्थ कोरियामा त आन्दोलन भएको छैन, त्यहाँ सधैँ ब्यान छ होइन। तपाईँको इरानमा त कसैले आन्दोलन गरेको छैन, सोसियल मिडिया चाइनामा त सबै ब्यान छ त, गरेको छैन, किनभने उनीहरूको प्रायोरिटी फरक छ। उनीहरूलाई गुगल चाहिएन अरे, तर हामीलाई चाहियो नि त, हामीलाई वाट्सएप चाहिन्छ नि त, हामीलाई फेसबुक पनि चाहिन्छ, हामीलाई ग्लोबल सिटिजन हुनु पनि छ होइन। भनेपछि हामीले कम्पेयर गर्दाखेरि अलिकति मिल्दोजुल्दो देशसँग गर्नु पऱ्यो क्या। हामीले गर्ने मिल्यो भने बङ्गलादेशसँग हो, जो हाम्रो छिमेकी, हामी जस्तै, अझ त्यो ल्यान्डलक छैन, हामी ल्यान्डलक छौँ होइन, यसको ठुलो इम्प्याक्ट पर्छ।
हो।
यस्तो तुलना गर्दा हामीले मिल्नेसँग तुलना गर्नुपर्छ, युएस, युरोप, सिङ्गापुर, स्विजरल्यान्डसँग तुलना गर्नु। अर्को अब हाम्रो आफ्नै विगतसँग तुलना गर्नु भयो भने त्यो अलिक एप्रोप्रिएट तुलना हुन्छ होइन। अनि अर्को चाहिँ हाम्रो के तुलना गर्ने चलन छ भने नेपाल र इन्डिया। अब इन्डियाको जिडिपी, इन्डिया त कन्ट्री नै ठुलो छ नि, स्केलको उसलाई अर्कै कुरा, तर पर क्यापिटामा हेर्नु भने इन्डियन र नेपालीको खास जीवन स्तरमा फरक छैन कि होइन। जस्तो नेपालले तुलना गर्नु पऱ्यो भने त होल इन्डियालाई पनि गर्ने होइन, बिहारलाई गर्नुपर्छ। युपी र बिहारको र नेपालको लिभिङ स्ट्यान्डर्ड हेर्नु, बिहारको भन्दा नेपालको धेरै माथि छ। बिहारको पर क्यापिटा हेर्नु, जिडिपी पर क्यापिटा त्यहाँभन्दा हाम्रो तराईकै बढी छ, जो नेपालको सबभन्दा गरिब प्रोभिन्स हो। नेपालको सबभन्दा पुअरेस्ट प्रोभिन्स भनेको मधेस प्रोभिन्स हो। त्यसको पर क्यापिटा बिहारको भन्दा स्लाइटली बढी, अलिक कम भए पनि जस बराबर स्लाइटली बढी नै थियो मैले हेर्दासम्म। अब काठमाडौँको त त्यो मधेसको भन्दा 3 टाइम्स बढी छ। भनेपछि हामीले तुलना कोसँग, आफ्नो नेबरहरूसँग तुलना हुन्छ क्या तपाईँको चाहिँ होइन, कहाँ कहाँकोसँग तुलनै गर्नु मिल्दैन नि। तपाईँले त अब त्यो out of the blue Nepal मात्र कहाँ स्विजरल्यान्ड हुन्छ? हुन्छ हुँदैन। हाम्रो तिब्बत के छ, हाम्रो बिहार के छ, युपी के छ, त्यो सबै कुराहरूमा हामी डिपेन्डेन्ट भएर आउँछ। अनि development is a very complex, very slow process है, तुरुन्तै हुँदैन नि त त्यो।